तपाईले देख्न सक्ने यो दृश्य रहेको छ नलगाड नदी। नलगाड नदीको आफ्नै वेग छ, आफ्नै रफ्तार छ, आफ्नै सौन्दर्य छ। यो नलगाड नदीको बारेमा मैले धेरै पटक तपाईलाई मेरा भिडियोहरूमा देखाइसकेको छु। घाम नलागेर पनि भएन।
गर्नुहोस्, गर्नुहोस्। किन? यो किन हुँदैन आउँदाखेरि किन बोक्नु पर्ने यसलाई?
केलाई?
किरो लाग्यो।
किरो लाग्यो। तन्नेरी भएको छैन?
8 महिना भएको छ नि।
भिडियो खिचौँ कि भने।
ल्यायौँ। ल्यायौँ। नत्र मैले ल्याउँ दुई बार।
हेलो, के छ? ल तारे, ओ तारु तारु। अरू सन्चै होइसिन्छ, सबै यतै होइसिन्छ हजुर पनि। सो यो चाहिँ ढोटाचौरको बस्ती है। यहाँ चाहिँ बिस्तारै मान्छेको बसोबास चाहिँ बाक्लो हुँदै गइरहेको छ। के छ हेरौँ हालखबर। के छ भाउजू हालखबर? सन्चै हुनुहुन्छ? नमस्कार, हामी भर्खर आजै आयौँ त। यो कसको घर हो तपाईँको? यो बाजे दर्शन।
के दर्शन मात्रै गर्नु यहाँ म गरेर नगर्नु फेरि। ए सानो रहेछ बट्टामा के हो भन्नु आयो त।
एकदमै सुन्दर ठाउँ छ यो धाममा धुममा पनि होइन। अहिले त्यति भिजिबिलिटी त राम्रो छैन, तपाईँले देख्न सक्नुहुन्छ नि लेकाली रुखहरू मलाई सबैभन्दा मनपर्ने, अनि बिजौरी फुल, लेकाली पाटन। केटाले चुइगम किनेर ल्याए जस्तो छ। चुइगम हो, चुइगम हो। गाइज यही हो साङखोली बजार, साङखोली आइयो। केटाहरू भ्लग बनाइरहेछन्, त्यसले गर्दाखेरि त्यो पनि यति रिस्की खोलाहरू कि कुरै छोडिदिउँ। यहाँ यस्तो डेन्जर खोला छ कि यहाँ पनि, तर सानो यो काठको लाखको भन्छौँ हामी। यी भैँसीहरू चाहिँ उसको रहेछ। जाम जाम पारी राङ्गाचौर जाने हो। अनि गाईहरू चरिरहेको दृश्य, खोला नदी है, एकदमै सुन्दर छ कि यहाँको वातावरण। अब त्यही हो, यहाँ आउनलाई चाहिँ अलिक तपस्या नै गर्नुपर्छ होइन। सानोतिनो रहरले पनि आइपुगिन्न, एकदमै दुःख छ हिँड्न, तपाईँलाई चाहिँ गाह्रो लाग्छ भने। हजुर, हामी त्यही केटाकेटी हौ ठुली भया, भाग्यमानी भया, ज्ञानी भया, लाख वर्ष बाँचे है।
उसमा किन देखाउँछ त्यस्तो? त्यो कभरले त होला नि। कभरको कारण।
छाप चाहिन्न।
सिटी फोन गरेको नि त्यो इक्जामको उसले।